प्रधानमन्त्री बालेन शाह र नेपाल प्रहरी नेतृत्वबीच दूरी बढ्दै गएको चर्चा यतिबेला प्रहरी संगठनभित्र तीव्र बनेको छ। औपचारिक रूपमा नेपाल प्रहरीको नेतृत्व आइजिपी दानबहादुर कार्कीले गरिरहेका भए पनि प्रधानमन्त्रीको विश्वास भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख एआइजी डाक्टर मनोज केसीमाथि केन्द्रित हुन थालेको उच्च प्रहरी स्रोतहरूको दावी छ। यही कारण प्रहरी संगठनभित्र प्रधानमन्त्री शाहले भविष्यको प्रहरी नेतृत्वका लागि मनोज केसीलाई अघि बढाइरहेका हुन् भन्ने प्रश्न उठ्न थालेको छ। विशेष गरी व्यवसायी पक्राउ प्रकरणमा प्रधानमन्त्री कार्यालयले नियमित प्रहरी संरचना भन्दा सीआईबीलाई बढी सक्रिय बनाउनु, संवेदनशील अनुसन्धानमा सिधै मनोज केसीसँग समन्वय गर्नु तथा प्रधानमन्त्रीका निर्देशन सीआईबी मार्फत कार्यान्वयन हुन थालेपछि संगठनभित्र शक्ति सन्तुलन बदलिएको महसुस हुन थालेको प्रहरी अधिकारीहरू बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको व्यवसायी सुभाष श्रेष्ठ प्रकरणपछि प्रधानमन्त्री कार्यालय र प्रहरी नेतृत्वबीच असन्तुष्टि झन बढेको चर्चा छ। त्यसयता सीआईबीलाई असामान्य रूपमा सक्रिय बनाइएको दावी प्रहरी स्रोतहरूले गरेका छन्। एनआइएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति पाण्डे सम्बन्धी घटनामा पनि प्रधानमन्त्री असन्तुष्ट रहेको बताइन्छ। प्रहरी नेतृत्वसँग समन्वय प्रभावकारी नभएको निष्कर्षपछि सीआईबीलाई प्रत्यक्ष रूपमा परिचालन गरिएको स्रोतहरूको भनाइ छ। साथै जेनजी आन्दोलनका क्रममा भएको प्रहरी दमनको विषयलाई पुनः उठाउने तयारी भइरहेको चर्चा पनि प्रहरी वृत्तमा चलिरहेको छ। त्यतिबेला उपत्यका प्रहरी कार्यालयको नेतृत्वमा रहेका कार्कीलाई पुरानो संरचनाको प्रतिनिधि र मनोज केसीलाई नयाँ पुस्ताका परिणाममुखी प्रहरी अधिकारीका रूपमा प्रस्तुत गर्ने रणनीति बनिरहेको दावी गरिएको छ। रोचक पक्ष के छ भने आइजिपी नियुक्तको दौडमा कार्कीसँगै मनोज केसी पनि बलिया दावेदार थिए। त्यसबेला प्रधानमन्त्री शाहको रोजाइ केसी नै रहेको चर्चा प्रहरी मुख्यालयभित्र व्यापक थियो। तर तत्कालीन राजनीतिक समीकरणका कारण वरीयताका आधारमा कार्की आइजिपी बने। अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गृह मन्त्रालय प्रधानमन्त्रीकै नियन्त्रणमा रहनु तथा प्रहरी संगठनमाथि प्रत्यक्ष प्रभाव बढ्दै जानुले शक्ति सन्तुलन फेरिएको अनुभूति प्रहरी वृत्तमा बढेको छ। यति बेला नेपाल प्रहरीमा इन्सपेक्टरदेखि डीआईजी सम्मको व्यापक सरुवाको तयारी भइरहेको छ। यही समयमा प्रहरी नेतृत्व र प्रधानमन्त्री कार्यालय बीच दूरी बढेको संकेत थप स्पष्ट देखिएको प्रहरी प्रधान कार्यालय स्रोतको दावी छ। अहिलेसम्म सरकारले औपचारिक रूपमा आइजिपी परिवर्तनबारे कुनै संकेत दिएको छैन, तर प्रधानमन्त्री कार्यालयको गतिविधि, सीआईबीको बढ्दो सक्रियता तथा प्रहरी नेतृत्वमाथि बढ्दो अविश्वासले नेपाल प्रहरीभित्र शक्ति सङ्घर्षको नयाँ अध्याय सुरु भएको संकेत भने स्पष्ट रूपमा देखिन थालेको छ।